नमस्ते, welcome back to my channel it's people TC. I सबजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै राम्रै छु। सो तिहारको लगतै हामी फेरि अर्को दिन, तिहारको अर्को दिन चाहिँ हामी अहिले घुम्नको लागि जाँदैछौँ। फ्यामिली ट्रिप चाहिँ हो। अहिले फाइनली हामी कतिजना छौँ रे?
नौजना।
नौजना, लगभग नौजना जति घुम्न जाँदैछौँ गाडीमा। ल कतिको रमाइलो सफर हुन्छ हेरौँ है त। Right now we are in, अहिले चाहिँ अमिलेको लेकमा छौँ हामी। मस्तले अलि गाह्रो गाह्रो भइरहेछ अहिले चाहिँ, हल्का कुद्किरहेको छौँ। अब एडजस्ट गरेर जानै पर्ने हो होइन। अब यहाँदेखि कहाँ कहाँ जान्छौँ सिधै सरप्राइज छ हजुरले। हुन त हजुरले थम्बनेलमा देखेर नै थाहा पाइसक्नु भयो होला। ल है त जाम है। हाम्रो चना आइसकेको छ बिहान बिहान मस्तको चना खाएर अनि पेट टन्न पार्छौँ। ल इबानी, हेलो। सो अहिले चाहिँ हामी मस्तले ब्रेकमा छौँ। बिहान चाहिँ 6 बजीतिर कति बजीतिर हिँडेको थियो। अहिले चाहिँ लगभग कति बजेछ भनेपछि 7 बजेर 57 मिनट गएको छ होइन। अनि एउटा बाँदरलाई चाहिँ हामीले देखेको थियो उता पछाडितिर होइन, तर त्यसलाई हामीले गाडीमा एउटा बनाना पनि राखेको थियौँ। त्यो दिँदा दिँदै त्यो चाहिँ भागिसक्यो। यदि भेट्यो भने हामी फेरि दिनेछौँ है त। इबानी, आजको फ्यामिली ट्रिपमा कतिको रमाइलो हुँदैछ?
धेरै नै।
धेरै? तिमी खुसी छौ, ह्याप्पी? अनि इबानी चाहिँ एकछिन सुत्यो कि नै तिमी?
सुतेन।
सुतेन? सुत्या थियो आज।
सुते अलिकति।
तिमी सुत्या थियो एकछिन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ हामी राप्ती नदीमा आइपुगिसकेको छौँ। ओ my God, Rapti नदी हेर्न सक्नुहुन्छ मेरो पछाडि, मेरो अपोजिट साइडमा अगाडि। अहिले चाहिँ हामी आइपुगिसकेको छौँ राप्ती नदी। We are in Nepalgunj airport. अहिले फाइनली हामी चाहिँ नेपालगञ्जको एयरपोर्टमा पनि आइपुगिसकेको छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो मामा चाहिँ अहिले हाम्रो काठमाडौँ जाँदै हुनुहुन्छ। सिरासीको मामा चाहिँ काठमाडौँ जाने कार्यक्रमले गर्दा अहिले चाहिँ हामी नेपालगञ्ज एयरपोर्टमा आइसकेको छौँ मामालाई छोड्नको लागि। बाबा बाई बाई भन्नुपर्ने हुन्छ मामालाई है त। मामा चाहिँ फाइनल्ली गइसकेको छ। अब ल हामी पनि जान्छौँ है त। अहिले चाहिँ हामी आइपुगिसकेको छौँ नेपालगञ्जको भाटभटेनीमा। अनि अहिले चाहिँ कति को को वासरुम पनि गइसकेको छ। यता चाहिँ होइसिन्छ बाबा। बाबा, कतिको रमाइलो भइरहेको छ आज फ्यामिली?
रमाइलो भइरहेछ, अब अझै छ बाँकी।
धेरै नै बाँकी छ। भर्खर त अहिले भर्खर त अहिले लगभग कति बजेको छ भने चाहिँ 8:44 भएको छ।
हेर्दै जानुहोस् हजुरहरू।
हाम्रो सफर त साँझैसम्म छ होइन। ल हेर्नु होला चाहिँ मजाले। सो अहिले चाहिँ हामी भाटभटेनीको माथि तलमा जाँदैछौँ। सामान पनि किनिसक्यौँ। 1, 3, 2, 1। फाइनली हामी चढिसकेको छौँ। कस्तो लागेको छ? पहिला चढिसकेका छौँ। म फेरि यस्तो छु कि त्यो लिफ्टमा पनि हिँडिहाल्छु कि पुरै। अनि अहिले माथि आइपुगिसकेको छौँ। अब यहाँ के के छ? इबानी, तिम्रो लागि सानो के होला सरप्राइज। ल इबानीको लागि चाहिँ, इबानी चाहिँ लागि नै अब आफ्नो सामान खेलाउन। ल हजुरलाई स्केट सुज चाहिन्छ भने मस्तले सम्पर्क गर्नु होला। यसलाई चाहिँ कति छ भने 3580 रुपियाँ चाहिँ पर्ने रहेछ यसलाई चाहिँ। ड्रागन फ्रुट चाहिँ अहिले आइपुगिसकेको छ। अब मस्तले हामीले
यो ड्रागन फ्रुट चाहिँ हाम्रै घरको छतमाथि कौशी खेती सुन्नुभएको छ होला, कौशी खेतीमा परेको।
योभन्दा अगाडिको योभन्दा अगाडिको भ्लग हेर्नु भएको छैन भने हजुर हेरिहाल्नु ल, अनि थाहा पाइहाल्नुहुन्छ कसरी आएको यो ड्रागन फ्रुट भनेर चाहिँ है। अहिले हामी स्टप लिएर चाहिँ फेरि अब अगाडितिर बढ्दैछौँ। अहिले चाहिँ हामी अब भुरी गाउँ भन्ने रहेछ नि त्यस्तो, त्यो ठाउँमा चाहिँ अब हामी लगभग त्यतैतिर छौँ भनौँ अब होइन। अनि त्यस पछाडि अब हामी अगाडितिर जाँदैछौँ। अनि कहाँ कहाँ जान्छौँ, के के जान्छौँ, थाहा चाहिँ छ, तर अब सरप्राइजै राखौँ होइन। के हुन्छ अब हेर्दै जाऊँ, कतिको रमाइलो हुन्छ, भ्लग कतिको इन्ट्रेस्टिङ छ भनिदिनु होला है त। सो अहिले चाहिँ मैले यसरी चिट्ठा लिएर आइसकेको छु। 11 बजेर 10 मिनटमा मलाई पुग्ने भन्नुभएको छ। अब म बस्छु अनि जान्छु है त। साथीहरू, बाघ भेटाइसकेको छौँ हामीले। अहिले चाहिँ हामी
फर्किँदाखेरि गोही हेर्छ।
चिसापानीको पुल हेर्नुहोस् है त। फाइनली हामी आइपुगिसकेको छौँ हाम्रो चिसापानी कर्णाली पुलमा। ओ my God, बिलिभै गर्न सकेको छैन मैले यति ठुलो नै हुन्छ होला भनेर। ब्रिज चाहिँ सोचेको एक्सपेक्टेसन भन्दा चाहिँ एकदमै खतरा रहेछ। यो ब्रिज चाहिँ एकदमै ठुलो लाग्यो मलाई। सो यहाँ चाहिँ एकदमै हावा चल्दो रहेछ, एकदमै मजाले हावा आउँदो रहेछ। मलाई एकदमै रमाइलो पनि भयो। पानी, ओ my God, हेर्न सक्नुहुन्छ, म देखाउँछु हजुरहरूलाई। हावा चाहिँ एकदमै चलिरहेको छ। यहाँ कतिको साउन्ड सुनेको छ मलाई केही पनि थाहा छैन, म भिडियो पनि हेर्न पाएको छैन, सिधै मलाई एडिट गर्दा थाहा हुनेछ। ल हेर्दै जानु होला, यदि यो साउन्ड राम्रो क्लियर आएको छैन भने म्यानेज गरिदिनु होला एकछिनको लागि। त्यस पछाडि हामी अगाडितिर गइहाल्छौँ होइन। अहिले हाम्रो खाना खाने बेला आइसकेको छ। अहिले चाहिँ हामीले सबैजनाले खाना खाइरहेको छौँ, मैले पनि खाना खाइरहेको छु। अब म खाना खान्छु, त्यस पछाडि भेट्छु है यता हजुरसँग। अहिले हामीले चाहिँ खाना खाएर पनि सकिसकेको छौँ। अहिले चाहिँ हामी अर्को डेस्टिनेसनतिर जाँदैछौँ। अहिले हामीले खाना खाएको होटेलको नाम चाहिँ रोयल कबिली रेस्टुरेन्ट रहेको छ। अब हामीले त्यहाँ खाना खायौँ अनि त्यस पछाडि अब हामी फेरि अन्त जाँदैछौँ। अहिले चाहिँ हामी यसरी झोला भिर्दैछु है त। फाइनली अहिले चाहिँ हामी फेरि गाडीमा बसेर फेरि अर्को डेस्टिनेसनतिर जाँदैछौँ होइन। अब कता जान्छौँ केही थाहा छैन।
लगाउनुहोस्, लगाउनुहोस्, लगाउनुहोस् भने।
अब मस्तले अब जाँदैछौँ है। रमाइलो भइरहेछ। यसले चाहिँ खाना नखाएर मोमो खाएको छ है त। अहिले हाम्रो लस्सी, आइसक्रिमवाला लस्सी चाहिँ आइपुगिसकेको छ।
मेरो फेरि आइसक्रिम त।
यिनीहरूले चाहिँ लस्सी नखाने, सिधै आइसक्रिम खाने रे।
मैले आफै बनाऊ।
अब हामी चाहिँ आइसक्रिमवाला लस्सी खान्छौँ अनि त्यस पछाडि
मलाई मन पर्दैन।
त्यस पछाडि कहाँ जान्छौँ हामी?
हामी क्रोकोडाइल जङ्गलमा जान्छौँ, चटपटे बनाउँछ।
क्रोकोडाइल हेर्न। हामी बबई नदीमा छौँ। हजुर, गोही हेर्न सक्नुहुन्छ हजुरहरूले। यहाँ राम्रो, ओ my God, हामीले चाहिँ फाइनली गोही चाहिँ देखिसकेको छौँ। अहिले चाहिँ 4:51 भइसकेको छ। अहिले चाहिँ हामी नास्ता ब्रेकमा छौँ। हजुरहरूलाई चाहिँ अहिले बाँदर हामीले लगभग अबाउट 20 मङ्कीभन्दा धेरै नै छ, अझ 25सम्म छ होला बाँदरहरू चाहिँ। बाबा चाहिँ गइसकेको छ बाँदरलाई। बाबा चाहिँ एकदमै राम्रो लाग्छ, त्यही भएर बाबा गइसकेको छ है। हामी पनि देखाउँ है त। बाबा चाहिँ एकदम यो कुनादेखि ठ्याक्कै यो कुनासम्म चाहिँ पुरै एकदमै छ। अनि अहिले उतादेखि चाहिँ सनसेट हुँदैछ। अनि त्यही कारणले गर्दा, सनसेट हुँदै कारणले गर्दा घामले चाहिँ रिफ्लेक्ट परेर चाहिँ अहिले देखिएको छैन। अब हामी एकदमै भोक लाग्छ, के खान्छौँ भन्दाखेरि हामीले चाहिँ अब खाँदैछौँ चटपटे। अब हामी चटपटे खान्छौँ। कति पहिला हजुरले मनपर्छ चटपटे? मलाई चाहिँ मन पर्थ्यो पहिला, अहिले चाहिँ त्यस्तो खासै मन पर्दैन, तर त्यही पनि हल्का हल्का मिठै लाग्छ। अब हामी चटपटे खान्छौँ, त्यस पछाडि हामी पुरै घरतिर लाग्छौँ। सो अहिले चाहिँ हामी अमिलेको लेकमा अहिले चाहिँ हिँडिरहेको छौँ।
यहाँदेखि भ्यू चाहिँ, oh my God।
एकदमै क्यामेराले चाहिँ क्याप्चर गर्न सकेको छैन, तर यस्तो मिठो आएको छ, यस्तो मिठो आएको छ, हजुरले बिलिभै गर्न सक्नुहुन्छ। आज चाहिँ नेक्स्ट डे, अनि अहिले चाहिँ हामी फेरि घरतिर फर्किँदै, हिजो साँझ चाहिँ हामी आइपुगेको थियौँ। अनि भ्लगिङ गर्न नपाएको कारणले गर्दा चाहिँ अहिले भ्लगिङ गर्दैछु। अहिले चाहिँ म आफ्नो घरतिर जाँदैछु। सो आजको भिडियोमा कतिको रमाइलो भयो, के भयो, आजको भिडियो यति नै। Thanks for watching, bye.